अहिले हामी चितवनको यतिखेर दासढुङ्गातर्फ गइरहेका छौँ। हामी यतिखेर जननेता मदन कुमार भण्डारीको प्रतिमा रहेको स्थानतर्फ आइरहेका छौँ। दिन प्रतिदिन यो जननेता मदन कुमार भण्डारी जहाँ 2050 साल जेठ 3 गते रहस्यमय जीप दुर्घटना भएको थियो, उक्त स्थानमा हामी आइपुगेका छौँ। प्रत्येक वर्ष तत्कालीन नेकपा एमाले अर्थात् अहिलेको नेकपाले प्रत्येक जेठ 3 गते सम्झिँदै आए पनि अरू बेला भने मदन र आश्रित एक्लै रहने गरेको ठाउँ हो र यहाँ सुनसान देखिन्छ। यो ठाउँमा एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्ने ठाउँ अहिले झन् बिस्तारै बिस्तारै जीर्ण बन्दै गइरहेको छ। देख्न सक्छौँ मदन र आश्रितको यो प्रतिमालाई। यो प्रतिमा केही समय अगाडि केही व्यक्तिहरूले तोडफोड गरेर भत्काइदिएका थिए र अहिले फेरि यसलाई संरक्षण गर्नुपर्छ भनेर जेठ 3 आउनु अगावै तत्कालीन युवा सङ्घ नेपालले यसलाई पुनर्निर्माण गरेको थियो। अहिले हामी तपाईहरूलाई देखाइरहेका छौँ यो त्रिशुली हो। यहाँ 2050 साल जेठ 3 गते मदन कुमार भण्डारीलाई तत्कालीन नेकपा मालेका केन्द्रीय सदस्य जो जीप चालक पनि हुनुहुन्थ्यो अमर लामा, उहाँले त्रिशुलीमा खसालेको भन्ने केही नेकपाका कार्यकर्ताहरूको भनाइ छ। अहिले हामी तपाईहरूलाई यो दृश्य देखाइरहेका छौँ, जुन दृश्य हो दासढुङ्गाको। दासढुङ्गामा मदन र आश्रित तत्कालीन नेकपा मालेका महासचिव एवं तत्कालीन मालेका कुशल सङ्गठक विभाग प्रमुख जीवतराज आश्रितको जीप दुर्घटना भएको स्थल, जहाँ मदन र आश्रितको प्रतिमालाई त्यहाँ राखिएको छ। अहिले दिन प्रतिदिन यस ठाउँमा फोहोरका थुप्राहरू थुप्रिन थालेका छन्। अहिले तपाईहरूलाई हामी देखाइरहेका छौँ जुन यो तिरपाल राखिएको ठाउँ, यहाँ हेर्नुहोस् त कस्तो लठीपत्र ढङ्गले तिरपाल राखिएको छ। पानीका बोतलहरू पनि यसै भित्र फालिएका छन्। तपाईहरूलाई हामी देखाइरहेका छौँ यो त्यति धेरै तपाईँको चाहिँ सुन्दर बनाएर राख्नुपर्ने ठाउँ अहिले फोहोरै फोहोर भइरहेको छ। ल हेर्नुहोस् त, यो मदन आश्रित स्मृति पार्कमा गाडी पार्क गरेर राखिएको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो बोर्डमा के लेखिएको छ आउनुहोस् एकैछिन तपाईँहरूलाई हामी देखाउँछौँ। मदन आश्रित स्मृति शालिग तथा विश्राम पार्कमा हार्दिक स्वागत अभिवादन भनेर लेखिएको छ। कमरेड मदन र आश्रित लाल सलाम भनेर लेखिएको छ। यो बोर्ड पनि जीर्ण बनेको छ, कसैले यसलाई पेन्ट गर्नतर्फ ध्यान पुगेको छैन। हेर्दा सुन्दर देखिने ठाउँ छ, तर पनि यो सुन्दर देखिने ठाउँलाई चितवनको नेकपाले चिन्न नसकेको हो कि चितवनको नेकपाले यसलाई संरक्षणमा अझ ध्यान पुर्याउन नसकेको पो हो कि? प्रत्येक वर्ष जेठ 3 गते मदन र आश्रितलाई सम्झँदैमा के साँच्चै नै मदन र आश्रितप्रति साँच्चैको श्रद्धासुमन हुन्छ त? यी यावत कुराहरूलाई थाती राख्दै चितवनको नेकपालाई पुनः हामी एकचोटि झकझकाउँदैछौँ। यो ठाउँ धार्मिक हिसाबले नभई राजनीतिक तीर्थस्थलको रूपमा विकास गर्नुपर्छ